कमिला आइराख्दछ बार बार या तपाईको चाहिँ धेरै मात्रामा कमिलाहरू देखिरहनुहुन्छ यहाँहरूले कपडामा या तपाईको चाहिँ कुनै पुस्तकभित्र या कुनै ग्रन्थभित्र या त अनेक स्थानमा कमिलाहरू यत्र तत्र सर्वत्र प्राय देखिन्छन् सज्जनवृन्द। यो अत्यन्त शुभ रहेको छ, विशेष गरिकन कमिलालाई देख्नु र साथमा घरमा कमिला आउनु भनेको साक्षात लक्ष्मी माताको कृपा प्राप्ति हुँदैछ। यहाँहरूको व्यापार गर्ने व्यक्तित्वहरूलाई व्यापार, व्यवसाय, बिजनेसदेखि लिएर अन्य क्षेत्रमा ग्रोथ गर्दैछ, एकदमै शुभ सफलता मिल्दैछ। इन्भेस्ट गरिएका सेक्टरहरूमा अत्यन्त धेरै लाभ हुने सङ्केत यो कमिलाले अदृश्य रूपमा दिइरहेको हुन्छ सज्जनवृन्द। त्यो भएका कारणले आफ्नो यदि घरमा त्यस्तो कमिलाको गोला या तपाईँको चाहिँ कमिलाहरूको आगमन एक्कासी हुन्छ जीवनमा भनेपछि त्यो चाहिँ अचानक रूपमा हजुरलाई आकस्मिक रूपमा केही न केही शुभ प्रभाव दिने गर्दछ। यसले अत्यन्त धेरै शुभ प्रभाव दिने गर्दछ, जसको धन लाभदेखि लिएर आकस्मिक रूपमा धन लाभ, व्यापार वृद्धिदेखि लिएर विशेष विशेष स्थानमा एकदमै सफलता प्राप्ति हुने गर्दछ मनुष्यको जीवनमा। त यो कैयौँ व्यक्तित्वहरूसँग गरिएको रिसर्चले पनि बताउने गर्दछ सज्जनवृन्द। घरमा कमिला आउनुलाई अत्यन्त शुभ मानिन्छ है। र साथमा यदि वर्किङ प्लेसमा या तपाईँको चाहिँ व्यापार, व्यवसाय, बिजनेस गर्ने ठाउँमा यहाँहरूले कमिला देख्नुहुन्छ भनेपछि त्यहाँ पनि एकदमै शुभ हुने गर्दछ। कमिलालाई देख्नु या तपाईँको चाहिँ कमिलाहरू आइरहनु अत्यन्त शुभ मानिन्छ, जसमा एकदमै फस्टाउने हुँदछ, शुभ हुने हुँदछ, लाभ प्राप्ति हुँदछ। र साथमा कमिला बार बार यहाँहरूले आफ्नो घरमा देख्नु भनेको अति नै शुभ रहेको छ। र अर्को कुरा यहाँनिर कमिला कस्तो रङको कमिला देखियो त्यसले पनि धेरै नै महत्त्व राख्ने गर्दछ सज्जनवृन्द। यदि हजुरको घरमा कमिलाको गोला छ या तपाईँको कमिला आइरहन्छ भनेपछि कस्तो प्रकृतिको कमिला देख्नुहुन्छ, कस्तो रातो देख्नुहुन्छ कि कालो देख्नुहुन्छ कि या हल्का सेतो कलरको देख्नुहुन्छ कि या तपाईँको चाहिँ ओरेन्ज कलरको देख्नुहुन्छ कि, यो कमिलाको प्रभाव हुने गर्दछ सज्जनवृन्द। कालो कमिला देख्नु है, कालो कमिला देख्नु या कालो कमिलाले घरमा गोला लगाउनु या तपाईँको चाहिँ कालो कमिला धेरै मात्रामा हिँडेको देखिन्छ है, त्यसले चाहिँ विशेष गरिकन हजुरको दाम्पत्य सुख प्राप्ति हुँदैछ। जसको विवाह भएको छैन ती व्यक्तित्वहरूको घरमा माङ्गलिक कृत्य र साथमा तपाईँको चाहिँ विशेष गरिकन भनेर यहाँनिर विवाहका योगहरू बन्ने गर्दछ, भाग्य चम्किने गर्दछ, धन लाभ हुनुको साथसाथमा कैयौँ त्यस्ता क्षेत्रहरूमा विजय प्राप्ति हुँदछ। यदि हजुरको मुद्दा मामिला चलिराखेको अवस्था छ भनेपछि मुद्दा मामिलामा जित हुँदछ, शत्रुको नाश हुँदछ, शत्रु हटेर जाँदछन् जीवनमा। हजुरसँग दुश्मनी लिने व्यक्तित्वहरू, शत्रुता लिने व्यक्तित्वहरू अनायास रूपमा जीवनमा बनिरहेका छन् शत्रुहरू भनेपछि शत्रुहरू हट्दछन्। र साथमा कष्ट जुन जीवनमा बनिराखेको कष्ट हुन्छ त्यो कष्ट पनि हट्ने गर्दछ। कुनै यस्ता प्राणीहरू हुन्छन् सज्जनवृन्द जसमा घरमा एक्कासी आउनाले विशेष रूपमा लाभ प्राप्ति हुने गर्दछ। मैले अर्को भिडियोमा बनाउने छु यहाँहरूलाई प्राणीको विषयमा, कुन प्राणी घरमा आउँदाखेरि कस्तो सङ्केत दिने गर्दछ। र साथमा आजको विशेष कार्यक्रममा मैले कमिलाको विषयमा यहाँनिर चर्चा गर्दैछु। यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया कमेन्ट बक्समा जय भोलेनाथ हर हर महादेव लेख्न नभुल्नुहोला। र साथमा घरमा कमिला धेरै मात्रामा देखिनुले हजुरको घरमा साक्षात लक्ष्मी माताको कृपा हुँदैछ, भगवती लक्ष्मीको वास हजुरको घरमा रहिराखेको छ भनेर जान्नुपर्दछ सज्जनवृन्द। र आफ्नो घरमा साँझ बिहानको समयमा यहाँहरूले साँझको पूजाको समयमा, बिहानको पूजाको समयमा नित्य पवित्र रहिकन दीप जलाउने है, भगवान विष्णुका सहस्रनामहरूको पाठ गर्ने या हजुरले कुन भगवानमाथि विश्वास छ उहाँको पूजा आराधना गर्नु अत्यन्त उत्तम हुने गर्दछ। जन फलमा दशौं गुणा फल हामीलाई प्राप्ति हुने गर्दछ। घरमा कमिला आउनु भनेको अत्यन्त शुभ सङ्केत रहेको छ, जसले धन, मान, यश, कृति हर चिजमा बढोत्तरी हुने गर्दछ। जीवनमा रहेको कष्टको अन्त्य हुने सङ्केत पनि यो कमिलाले दिँदछ सज्जनवृन्द। विशेष कालो कमिला देख्नुहुन्छ यहाँहरूले भनेपछि अत्यन्त हजुरको कालो कमिला देख्नुहुन्छ भने हजुरले केही न केही चिज खानेकुराहरू जस्तो गुड, भेली या तपाईँको चाहिँ सानो सानो आटाको गोली बनाएर यहाँहरूले तपाईँको चाहिँ सानो डल्ला बनाएर त्यसमा चिनी मिश्री या त गुड भेली राखेर कमिलालाई दिनाले राहु केतु शनि ग्रह शान्ति हुने हुँदछ है त। यदि कुण्डलीमा खराब राहु, खराब तपाईँको चाहिँ केतुको प्रभाव या खराब शनिको प्रभाव चलिराखेको छ भनेपछि जसले हजुरको फाइनेन्सियल पाटोदेखि लिएर अन्य क्षेत्रहरूमा अनेकौं प्रकारका तनाव, टेन्सन, उल्झन, ऋण, रोग, शत्रुको स्थिति, भयावह स्थिति या दुर्भाग्यको स्थिति बनिराखेको छ भने भाग्य उदय सौभाग्यको प्राप्ति हुने गर्दछ। मनुष्यलाई दरिद्रता हटेर जाँदछ। कमिलालाई तपाईँको चाहिँ केही न केही चिज खाना दिनाले एकदमै महत्त्वपूर्ण हुने गर्दछ। यदि हजुरको घरमा पनि कुनै त्यस्तो स्थानमा जहाँ कुनै सामग्रीहरू बिगार्ने ठाउँमा भए त त्यो अलग कुरा भयो, त्यहाँबाट हटाउनु पनि पर्यो है। तर मार्न चाहिँ हुँदैन, कमिलालाई मार्न चाहिँ हुँदैन है, ठुलो पाप लाग्ने गर्दछ। एकदम सावधान रहेर सुन्नुहोला। एकदमै घरमा झन् अनिष्टकारक हुने गर्दछ। कमिलालाई मार्नु भनेको अनिष्टकारक नै रहेको छ। हजुरको राहु केतु र शनि यी तीनटा ग्रह हजुरको घरमा घुस्नु हो सज्जनवृन्द। कमिलालाई यदि मार्नुहुन्छ भनेपछि या विष पोइजन कुनै पनि राखेर या तपाईँको चाहिँ त्यस्तो प्रकारको स्थिति बनाएर यदि कमिलालाई मार्नुहुन्छ भनेपछि हजुरसँग सम्झिनुहोस्, राहु केतु र शनि ग्रह त्यो घरमा जरुर रूपमा नेगेटिभ फल दिनका लागि बाध्य हुने गर्दछन् र केही न केही घाटा नोक्सानी फाइनेन्सियल पाटोमा ऋणै ऋणको स्थिति बन्ने गर्दछ यदि कमिलालाई मारिएका खण्डमा। त यहाँनिर विशेष गरिकन भनेको बरु हटाउनुहोस् त्यस ठाउँबाट अर्को अन्यत्र ठाउँमा तपाईँको चाहिँ टकटुकाएर बाहिर हटाइदिनुहोस् हैन। त त्यो गर्नाले केही शुभ हुने हुन्छ। र साथमा विशेष गरिकन अर्को हुन्छ विशेष गरिकन सेतो सेतो प्रकृतिको कमेला जुन तपाईँको चाहिँ ओरेन्ज ओरेन्ज कलरको पनि हुने गर्दछ। त्यो कमेला देख्नु भनेको हजुरको जीवनमा भक्ति मार्गमा अगाडि बढ्नु, भाग्यले साथ दिनु र साथमा आध्यात्मिक चिन्तनमा वृद्धि गराउनु त्यस्तो प्रकारको हुने गर्दछ। जसले गर्दाखेरि यस्तो प्रकारको कमिलाहरू यदि घरमा आएका खण्डमा धनै धनको लाभ त्यो घरमा हुने हुँदछ। त्यो घरमा बस्ने व्यक्तित्वहरूलाई पनि सुख समृद्धि, विदेशसँग जोडिएका कर्महरू सफल बन्ने गर्दछन् या कामहरू रोकिएको थियो बन्न सकेको थिएन भने सफलता प्राप्ति हुन्छ। सन्तान खुसी आनन्दता प्राप्ति हुने गर्दछ। जसको सन्तान भएको छैन या सन्तानमा बाधा अप्ठ्यारो सिचुएसनहरू बनिराखेको छ भनेपछि त्यो घरमा आकस्मिक रूपमा यदि कमिला आएको छन्, धेरै मात्रामा कमिलाहरू आएका छन्, कमिलाले घोला लगाएका छन्, 2-3 महिनादेखि तपाईँको चाहिँ बसिराखेको अवस्था छ एकै ठाउँमा भनेपछि अनायास रूपमा धन प्राप्ति हुने गर्दछ, सन्तानको खुसी मिल्ने गर्दछ, सन्तान सुख आनन्दता प्राप्ति हुने गर्दछ, विशेष रूपमा लाभै लाभ प्राप्ति हुने गर्दछ सज्जनवृन्द। र साथमा कमिलालाई शनिबारको दिनमा कुनै पनि त्यस्तो कालो कमिलालाई कुनै टिकिया जस्तो या तपाईँको चाहिँ आटाको गोली जस्तो बनाएर सानसानो डल्लाहरू बनाएर एउटा बट्टामा राखिराख्नु शनिबारको दिनमा कमिलालाई खुवाउनाले पनि हाम्रो राहु केतु शनि जन्ने दोष हटेर जाने गर्दछ, शुभ फल दिने गर्दछ, शनि देवताको कृपा आशीर्वाद मिल्ने गर्दछ, राहु देवको कृपा मिल्ने गर्दछ, केतु देवको आशीर्वाद मिल्ने गर्दछ। त यी ग्रहको प्लानेटले पनि विशेष गरिकन यहाँनिर महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ सज्जनवृन्द। ग्रहको आशीर्वाद, शुभ आशीर्वाद, भाग्योदय हुने गर्दछ, नचिताएको ठाउँमा पनि सफलता मिल्ने गर्दछ। विशेष गरिकन कमिलालाई चारो खुवाउनाले या कमिलालाई केही न केही चिज खाना दिनाले अत्यन्त शुभ हुने गर्दछ। हाम्रो विशेष गरिकन बनिराखेको कैयौँ दोषहरू तपाईँको चाहिँ त्यो कमिलाले हटाइदिने पनि गर्दछ है। यो कुरा पनि सावधान रहनुहोला। यदि घरमा तपाईँको चाहिँ त्यस्तो प्रकारको कमिलाहरू धेरै मात्रामा, अत्याधिक धेरै मात्रामा देख्नुहुन्छ या आइरहेको देख्नुहुन्छ भने त्यसलाई नमार्नुहोला है त। बरु कुनै सामग्रीमा असर गरेको छ या तपाईँको चाहिँ काटकुट पारेको छ या सामग्रीमा धेरै नै हानि नोक्सानी गराएको छ भनेपछि यहाँहरूले अर्को अन्यत्र स्थानमा तपाईँको चाहिँ राख्न सक्नुहुन्छ। तर विशेष गरिकन भनेको कमिलालाई मार्न भने हुँदैन, एकदम सावधान रहनुहोला। केही न केही चिज खानेकुरा दिनुहोला, अत्यन्त शुभ रहनेछ। हजुरको सम्झिनुहोस् भाग्य एकदमै चम्किनेछ। नचिताएको ठाउँबाट पनि धनलाभ प्राप्ति हुन्छ, सफलता प्राप्ति हुन्छ। यहाँहरूको देश विदेश जहाँ जहाँ भए पनि सफलता, जहाँ टेक्यो त्यहीँ तपाईँको चाहिँ सफलता प्राप्ति हुने गर्दछ, विजय प्राप्ति हुने गर्दछ। मुद्दा मामिला, जेल नेल, कोर्ट कचहरी यहाँहरूको बनिराखेको अवस्था छ भनेपछि पनि एउटा कमिलाको महत्त्व त्यति धेरै रहेको छ, जसमा तपाईँको चाहिँ हजुरलाई विजय र सुख समृद्धिमा घरमा साक्षात् लक्ष्मी माताको कृपा आशीर्वाद प्राप्ति हुने गर्दछ। भाग्यको अत्यन्त धेरै वृद्धि यदि दुर्भाग्य जीवनमा बनिराखेको छ, दुःख कष्ट यावत प्रकृतिको बनिराखेको छ भने अचानक रूपमा घरमा या कुनै पनि कोठामा, घरको कुनै पनि क्षेत्रमा कमिला देख्नु, कमिला आउनु अत्यन्त शुभ मानिन्छ। हजुरहरूले यो कुरा जान्नुहोला, यो जान्न योग्य कुरा पनि रहेको छ। र साथमा कमिलालाई केही न केही चाहिँ चिनी होस् या त्यस्तो खानेकुराहरू केही न केही तपाईँको चाहिँ दिन सक्नुहुन्छ।